नमस्कार। आज हामीसँग हुनुहुन्छ अर्जुनधारा नगरपालिकाका मेयरका उम्मेदवार, जो नेपाली कङ्ग्रेसका तर्फबाट भए पनि गठबन्धनको तर्फबाट लड्दै हुनुहुन्छ उहाँ निर्वाचनमा। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। रञ्जिता कार्की हामीसँग आज हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
रञ्जिताजी, नेकपा एमालेको विरासत मानिएको अर्जुनधारा नगरपालिकामा तपाईँले उम्मेदवारी दिनुभएको छ, त्यो पनि मेयर पदमा। कति धेरै गाह्रो भइरहेको छ?
होइन, हामी यो अहिले परिवर्तन खोजिरहेका छन् नागरिकले। हिजोको विरासत छ भनेर त्यही प्रक्रिया अहिले छैन। नागरिकहरू अलिक सचेत हुनुभएको छ र उहाँहरूले गरेको कामहरू पनि उहाँहरूले 5 वर्ष हेरिसक्नु भएको छ र हामी एउटा ठुलो योजना र सपना बोकेर आएका छौँ। त्यस कारणले पनि मलाई चाहिँ च्यालेन्ज छ भन्ने लागेको छैन। म आफ्नो एजेन्डाहरू प्रस्तुत गरेर अगाडि बढिरहेको छु। त्यस कारणले गर्दाखेरि यो विरासतलाई कसैको निरन्तर एउटाको मात्रै विरासत हुन्छ भन्ने म मान्यता राख्दिनँ। यो राजनीतिक परिवर्तन, नागरिकमा सोचको परिवर्तन लगायतका कुराहरू हुन्छ। त्यस कारणले यो विरासत भत्काउने या गर्ने भन्ने कुरा होइन, यो नागरिकले दिने मतको कुरा हो। त्यस कारणले गर्दा मलाई कसको विरासत छ त्योभन्दा पनि नागरिकको मन र इच्छा के छ त्यो कुरा मैले जान्न जरुरी छ र उहाँका सानाभन्दा साना समस्याहरू र उहाँका दुःखहरू मेरो पनि दुःख हो भन्ने कुरामा म उहाँहरूसँगै रहेर काम गर्नलाई इच्छा गरेर अहिले मेयरको पदमा यहाँ उपस्थित भएको छु।
भोटर्सले पार्टी सँगसँगै उम्मेदवार पनि हेर्ने गर्छन् है। अब तपाईँको व्यक्तित्व हेरेर चाहिँ उहाँहरूले मत दिनुहोला, तपाईँले पनि त्यसरी नै मत माग्दै हुनुहुन्छ होला। तपाईँले आफ्नो लागि मत माग्दै हुनुहुन्छ कि अरूको लागि माग्दै हुनुहुन्छ मत?
होइन, हाम्रो टिम छ, गठबन्धनको टिम छ। म व्यक्तिगत भन्दा पनि हाम्रो एउटा समूहमा गएर मत मागिरहेको अवस्था छ। एक्लैले केही पनि हुँदैन। हाम्रो जुनै पनि काम गर्न टिम चाहिन्छ। त्यो हाम्रो 7जना जो वाडा, अहिले वाडाको कुरा गरौँ होइन, नभए नगरभरिका साथीहरूको कुरा गरौँ, हाम्रो एउटा ठुलो टिम छ जो वडा वडामा 5जना र हामी 2जना 7जना गरेर त्यो सम्पूर्ण टिमलाई नै मैले मागिरहेको छु। व्यक्तिगत रूपमा मलाई मात्रै दिनुहोस्, म मात्रै अगाडि सरेर काम गर्न सक्छु भन्ने कुरा होइन, हाम्रो टिमलाई नै म मत मागिरहेको
तपाईँलाई रुचाएका पनि होला नि त भोटर्सहरू त, तपाईँले मात्र चाहिँ।
होइन। त्यो व्यक्तिगत रूपमा रुचाउने भोटरहरूलाई मैले टिमसँगै माग्दा पनि उहाँले मलाई व्यक्तिगत दिन सक्नुहुन्छ, त्यसमा दुई मत भएन, उहाँहरूको इच्छाको कुरा भयो। तर मेरो माग्ने दायित्व भनेको चाहिँ म एउटा प्रमुख हुँ र मैले सबैलाई मत माग्न जरुरी छ र म मागिरहेको पनि छु।
गत चुनावको परिणामलाई हेर्ने हो भने पहिलो नेकपा एमाले, दोस्रो नेपाली कङ्ग्रेस, तेस्रोमा नेकपा माओवादी रहेको थियो। अब तेस्रो पोजिसनको नेकपा माओवादीलाई घिसारेर पहिलोलाई भेट्न त गाह्रो होला नि त नि।
यस्तो हुन्छ, मैले अघि पनि भने, यो माओवादी घिसारिएको या काङ्ग्रेस माओवादी अरे एमालेसँग डराएको भन्ने कुरा यो तर्क नै होइन। हामी हिजो तपाईँहरूलाई म विगत सम्झाउन चाहन्छु, उहाँहरू गठबन्धनमा जानुभएको थियो र 5 वर्षसम्मको म्यान्डेट लिएर जानुभएको थियो। उहाँले बिचमा 3.5 वर्ष जो 5 वर्ष नपुगिकन पटक पटक संसद विघटन भयो र संसद विघटन हुँदै गर्दाखेरि त्यसपछि उहाँहरूले सत्ता सम्हाल्न नसकेपछि कोही न कोहीले त यो मुलुक सञ्चालन गर्नुपर्छ। त्यसकारण मुलुक सञ्चालन गर्ने कुरामा नेपाली काङ्ग्रेस ले नै गर्छ भन्ने कुरा आइसकेपछि अन्य उहाँहरूकै नेताहरू जो आज माधव कुमार नेपाल, प्रचण्ड लगायतका उहाँहरू गठबन्धनमा एउटा पार्टीमा रहनुभएको थियो, उहाँहरू त्यो पार्टी छोडेर साँच्चै काङ्ग्रेसलाई नै चाहिन्छ र यो देशमा यो हाम्रो गठबन्धनै चाहिन्छ भनेर उहाँहरू एक ठाउँमा उभिनु भएको छ। र आज हामी जम्मा 23 सिटवाला जितेका सङ्गठनले आज हामी नेतृत्व लिइरहेका छौँ। त्यसैले अब नागरिकहरूले बुझिसक्नु भएको छ, यो देशमा विकास गर्ने, यो देशको संरक्षण गर्ने, यो देशमा शान्ति ल्याउने र यो देशमा यो बनेको संविधानलाई कार्यान्वयन गर्ने कसले गर्न सक्छ भन्ने धेरै कुरा चेतना आइसकेको छ नागरिकहरूमा। त्यस कारणले गर्दा पनि हामीले यो डरले होइन, यो देशमा यो 72 सालमा बनेको संविधानलाई कार्यान्वयन गर्न र यो देशमा विकास र शान्तिको विकुल फुक्नको लागि हामी गठबन्धनमा तल्लो स्तरसम्म आएका छौँ। तपाईँ आफै भन्नुहोस् न, योभन्दा अगाडि स्थानीय चुनावमा जुन हामी गठबन्धनमा थिएनौँ, हरेक पार्टीहरू आफआफ्ना झन्डा बोकेर आफआफ्नो रफ्तारमा कुद्नु भएको थियो। त्यति बेला हामीले जम्मा राजनीति जितेका रहेछौँ। तर राजनीति जितेर मात्र नागरिकलाई पुग्दैन। नागरिकले चाहेको भनेको विकास हो, यहाँको समृद्धि हो, नगरको समृद्धि हो। त्यस कारणले गर्दाखेरि यो समृद्धि आओस् भन्ने उहाँहरूले चाहनु भएको छ। त्यो समृद्धिको लागि पनि हाम्रो यो गठबन्धन हो। जुन गठबन्धन आज हेर्नुहोस् न, दुईटा पार्टीसँग मात्रै लडाइँ छ, एउटा एमाले, एउटा गठबन्धन। अझ हामी त भन्छौँ एमालेका साथीहरूले पनि एकअर्कामा मिलेर लैजाउँ। यो स्थानीय तह भनेको राजनीतिक पार्टीका झुन्ड मात्रै बनाउने होइन, यसलाई त एउटा सामाजिक रूपमा बनाउने र विकास गर्ने हो। त्यो पार्टीलाई सकेसम्म जम्मा दुईटा पार्टी यो देशमा हुने भने विकास पनि रफ्तारका साथ हुने थियो। त्यही भएर हामी यो गठबन्धनमा, मैले अघि पनि भने, हामी यो नगरमा लगायत देशैभरि विकास गर्नको लागि र यो देशमा शान्ति स्थापना गर्नको लागि र जनप्रतिनिधिले बनाएको संविधानको कार्यान्वयन गर्नको लागि चाहिँ हामी यो गठबन्धनमा आएका छौँ। त्यसैले काङ्ग्रेसलाई मत नपुगेर या माओवादीलाई केही नपुगेर माओवादीलाई घिसियाएर ल्याएको या काङ्ग्रेसले एमालेसँग डराएर ल्याएको भन्ने कुराहरू चाहिँ एकदमै अफवाह हो। अहिले काङ्ग्रेस एक्लै लड्दा पनि मलाई लाग्छ बहुमत आउँछ। तर हामी हिजो तपाईँ हेर्नुभएको छ केही समय अगाडिका हाम्रो देश कस्तो अवस्थामा थियो, जुन हामीले शान्ति प्रक्रियामा नेपाली काङ्ग्रेसकै नेतृत्वमा ल्याएर हिजो आर्मी मरे पनि, प्रहरी मरे पनि, स्थानीय माओवादी मरे पनि आखिरी नेपाली जनता मरिरहेको थियो। त्यस कारणले एउटा ट्र्याकमा आएको यो शक्तिलाई बाहिर फाल्यो भने फेरि देशमा अशान्ति हुन्छ र उहाँहरूलाई पनि हाम्रो यो संसदीय जो प्रणाली छ त्यसमा मतदान गरेर आयो उसमा नेतृत्व लिने गरेर विकास गर्ने प्रणाली छ, उहाँहरूलाई यो प्रणालीमा समेट्नुपर्छ भनेर हामीले यो उहाँहरूको जुन जत्रोसुकै दल होस् उहाँहरूलाई ल्याएर हामीले गठबन्धनमा आएका हौँ।
रञ्जिताजी, अब सबै उम्मेदवारहरूले चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भनेर होइन भनिरहनु भएको छ होइन, त्यो कुरा जनताले पत्याइरहेका छैनन्। जनताको लागि तपाईँहरूले चाहिँ के योगदान दिनुभयो त्यसको मूल्याङ्कन गरेर तपाईँहरूलाई उहाँले मत दिने हो होइन। यहाँले खास गरी स्थानीय क्षेत्रको लागि चाहिँ कस्तो खालको योगदान अहिलेसम्म दिनुभयो त?
अब हामी तपाईँहरूलाई थाहै छ, यो अघि पनि तपाईँहरूले भन्नुभयो, यो लाल किल्ला जो विगत 30औं वर्षदेखि उहाँहरूले सञ्चालन गरिरहनु भएको छ। हामी केन्द्र, सङ्घीय सांसद र स्थानीय तह कहीँ पनि जित्न पाएका छैनौँ, हामीले काम गर्न पाएका छैनौँ। जुन ठाउँमा बजेट विनियोजन हुन्छ त्यो ठाउँमा गएर कलम चलाएर नागरिकले चाहे अनुसारको विकास गर्न सकेको अवस्था छैन। तर पनि नेपाली काङ्ग्रेसले विपक्षमै बसेर पनि तपाईँहरूले धेरै ठाउँमा, अहिले मैले यही अन्तर्वार्ता दिँदै गर्दा पनि म तपाईँहरूलाई भन्छु, यही अगाडिपट्टि हाम्रा हिजो केन्द्र सङ्घीय सांसदका उम्मेदवार उद्धव थापाज्यूले विभिन्न पुल सडकहरू बनाउनु भएको छ। हामी हारेर पनि जनताका साथमा छौँ। त्यस कारणले गर्दाखेरि आज म जुन पार्टीबाट आएको छु त्यो पार्टी निरन्तर रूपमा मेरो स्थानीय तहमा विकास निर्माणदेखि लिएर स्वास्थ्य, शिक्षा र रोजगारीका कुराहरूलाई लिएर नागरिक समक्ष नागरिककै घर दैलोमा छ। तर यति मात्र के हो भने हामीले जुन कुरा भित्र बसेर जुन स्थानीय तहको वा मेयर या केन्द्रीय सांसद बनेर गर्न सक्थ्यौँ त्यो गर्न नसकेको कारणले चाहिँ अब उहाँहरूलाई हामीले अनुरोध गर्दैछौँ, अब हामीलाई त्यो ठाउँमा पुऱ्याउनुहोस् जुन ठाउँमा हामी विपक्षी भएर हारेर पनि तपाईँहरूको काममा गरेर बसिरहेका छौँ भने अब तपाईँहरूले जुन मत दिएर त्यहाँ पुऱ्याउनुहुन्छ त्यो गर्दा हामी कति काम गर्छौँ, त्यो काम गरेर देखाउने अवसर सहित हामी यहाँ आएका छौँ। अब मैले तिन चारवटा कुरालाई फोकस गरेको छु। यहाँ शिक्षा, स्वास्थ्य, रोजगारी र विकास, यी कुराहरू हाम्रो नगरपालिकामा धेरै पछाडि छ। साँच्चै भन्यो भने झापाकै नगरपालिका हो त भन्ने अवस्था छ। त्यो 21औँ शताब्दीको नगरपालिका होइन कि 16औँ शताब्दीको नगरपालिका जस्तो अनुभव हुन्छ। तपाईँ जुन ठाउँमा पुग्नुहुन्छ नगरपालिकाका वडाहरूमा त्यो अवस्था छ। यसलाई हामी बिस्तारै स्तर उन्नति गर्दै, त्यो पनि यहाँको स्तरीय बजेटले भ्याउँदैन। यो नगरपालिकाको अवस्था हेर्नुहुन्छ भने यहाँको अलिअलि उठाएको करले पटक्कै भ्याउँदैन। हामी राष्ट्रिय स्तरको योजनाहरू जो केन्द्रीय सरकार र प्रदेश सरकारमा रहेका योजनाहरू पनि ल्याएर काम गर्ने मेरो लक्ष्यका साथ म यहाँ आएको छु। म विगत मैले यहाँ पढ्दै गर्दा कक्षा 12 सम्म मैले यही झापामा पढेको हो। त्यसपछि म उच्च शिक्षाको लागि काठमाडौँ गएँ। काठमाडौँ जाँदै गर्दा म विद्यार्थी राजनीतिमा विद्यार्थीका हक हितका लागि लडेर आएको र नेपाल ल क्याम्पस जस्तो टियुकै सबैभन्दा बढी विद्यार्थी हुने क्याम्पसमा पढेर आएको कारणले गर्दा त्यहाँ रहँदा बस्दाको अवस्थामा मैले केन्द्रीय नेताहरू पनि सँग पनि धेरै राम्रो सम्बन्ध राखेको छु। त्यसकारण उहाँहरूसँग भएको त्यो सम्बन्धलाई, हिजो गरेको त्यो मेहनतलाई मैले केन्द्र र प्रदेशको हैसियतबाट आउने जुन बजेटहरू हुन्छन्, राष्ट्रिय बजेटहरू हुन्छन्, ती बजेट समेत ल्याएर यो नगरमा विकास गर्ने योजना र सपनाका साथ म आएको छु।
अधिकांश समय तपाईँ राजधानी बस्नुभयो, अहिले उम्मेदवारी यहाँनिर पाउनु भएको छ। कुन बाटो कहाँ पुग्छ, कहाँनिर चाहिँ खोला छ, कहाँनिर चाहिँ पुल भत्किएको छ, त्यो सबै तपाईँलाई थाहा छ।
मलाई राम्ररी थाहा छ। तपाईँले अधिकांश समय भन्नुभयो, अब कि पढ्दै नपढेको मान्छे सरकार बनोस् भन्ने इच्छा हो भने नागरिकको त्यो कुरा होला। तर मैले अघि पनि भनिसकेँ, म अर्जुनधारा नगरपालिका वार्ड नम्बर 5 स्थित भानु मावि सरकारी स्कुल जो कक्षा 10 सम्म मैले त्यहाँ पढेको हो र मैले कक्षा 12, 11 र 12 गोमेन्द्र बहुमुखी क्याम्पस बिर्तामोडमा पढेको हो। उच्च शिक्षाको लागि 3 वर्ष ब्याचलर र 2 वर्ष मास्टर्सको लागि म कम्तीमा 5-6 वर्ष मात्रै म काठमाडौँमा बसिरहेको छु। र म काठमाडौँमा गएर फेरि मेरो परिवार काठमाडौँमा छैन, म भाडामा बसेर आएको मान्छे हो। मेरो परिवार अहिले पनि यहीँ छ। मेरो बुवा आमा हुनुहुन्न, दाजुभाइ सबैजना यहीँ छौँ। त्यस कारणले गर्दाखेरि म यहाँको नयाँ मान्छे होइन। यहाँ जब नयाँ मान्छे भनेर प्रचार गरिँदैछ, यसलाई प्रमाणित गरिरहनु पर्ने त छैन। उहाँलाई चाहिन्छ भने मेरा सर्टिफिकेट पनि सो गर्छु म। तर मेरो कुरा के छ भने म नयाँ मान्छे होइन। 5 वर्ष बाहिर जाँदै गर्दै गर्दा त्यसलाई अनौठो नौलो या म फेरि जागिरमा गएर नेपाल सरकारको जागिर खाएर आएको मान्छे पनि होइन। म विशुद्ध विद्यार्थी राजनीतिमा छु। तपाईँले यो डिटेल हेर्न पनि सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि म विशुद्ध सेवामै भएको कारणले गर्दा हो, मेरो वकिल हो म, मेरो जीविका पनि चलाउनुपर्छ। म कहीँ भ्रष्टाचार गर्न जाने र ठेक्कापट्टा गरेर आएको मान्छे होइन। म विशुद्ध मेरो ज्ञान, मैले मेरो पढाइलाई सदुपयोग गरेर वकिल पेसा अगाल्दै विद्यार्थी राजनीति पनि गरेको कारणले गर्दाखेरि त्यो समयमा जुन ठाउँमा म गएँ, पढ्नु पनि पर्ने र आफ्नो जीविका पनि पार्जन गर्नुपर्ने कारणले मात्रै म उहाँ बसेको हो। अब अहिलेको अवस्थामा म तपाईँहरूलाई मेरो ब्याकग्राउन्ड भन्न चाहन्छु। म विगत 6-7 वर्षदेखि यतै छु। महिला हो, हल्ला गरेर हिँड्दिनँ। म बेलुका जाँड खान बस्दिनँ, टेबलमा वरिपरि राखेर म जाँड खाने लेभलको पनि होइन। म सामान्य परिवारको छोरी हो। त्यो भएर अलि बढी महिलाको हल्ला हुँदैन। अहिले उम्मेदवार भएपछि ओहो यो त यहाँको हुँदै होइन भनेर हल्ला गर्न जति सहज छ, त्यो म यति गरिरहेको छु है भनेर भन्नको लागि चाहिँ मैले धेरै प्रचार गर्नुपर्ने हुन्छ महिला भएको कारणले। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो पार्टीको 13औँ महाधिवेशनमा म पार्टीको क्षेत्रीय कोषाध्यक्ष हो, क्षेत्र नम्बर 2 को। त्यसपछि अहिले हामी 14औँ महाधिवेशनमा आइसक्यौँ। हामी कम्तीमा पनि 5-6 वर्ष पछाडि हाम्रो पार्टीले महाधिवेशन गरेको हो। यो महाधिवेशन गरिसक्दा अहिले म महाधिवेशन प्रतिनिधि र प्रदेश नम्बर 1 को सदस्य छु। ल भन्नुहोस्, म ग्राउन्डमा छु कि काठमाडौँमा छु? त्यसैले यो अफवाह फैलाउनु एउटा कुरा होला, तर म यो धरतीमा उसमा छु। म तपाईँलाई यहाँ के भन्न चाहन्छु भने म एउटा वकिल पेसालाई सम्हालेर सुविधा सम्पन्न गरेर बस्न सक्ने क्षमताको मान्छे हो। मलाई यो कुनै पनि सुख सुविधा नहोला भन्ने थिएन, तर मेरो जुन जन्मभूमिमा म जन्मिएँ, मेरो जन्मभूमि अहिले जुन मैले 30 वर्ष देखिरहेछु, म त्यही ठाउँमा बसेको छु, धुलो खाएको छु। मैले हेरेका, मैले जन्मेदेखि अहिलेसम्म देखिएका कुराहरू कुनै परिवर्तन भएका छैनन्। त्यस कारणले गर्दाखेरि म मात्रै परिवर्तन, मलाई मात्रै सुख हुनुपर्छ भनेर म नलागिकन आज म बन्न सक्थेँ होला। म अहिले न्यायाधीश बन्ने हो भने म क्राइटेरिया पुगेर मजाले म न्यायाधीशको तलब भत्ता खाएर सुविधा खाएर गाड अगाडि पछाडि राखेर हिँड्न सक्ने क्षमता राख्थेँ, तर मैले त्यो गरिनँ। म मेरो गाउँ फर्किनुपर्छ, मेरो जन्म ठाउँ फर्किनुपर्छ र त्यो जन्म ठाउँलाई केही गर्नुपर्छ। मैले यतिका समयसम्म गरेको उपलब्धिहरूलाई मेरो जन्मभूमिमा ल्याएर म विकास गर्नुपर्छ भन्ने उद्देश्यको साथ चाहिँ म यो ठाउँमा अझै दुःख गरेर काम गरेर बसिरहेको छु। त्यस कारणले गर्दाखेरि म तपाईँहरूसँग के आग्रह गर्छु भने धेरै पटक पुरुष दाजुभाइहरूलाई हेर्नुभयो, उहाँहरूको गतिविधि पनि हेर्नुभयो। एकपटक महिलालाई लगेर कस्तो हुन्छ यो नगरमा, एउटा ऐतिहासिक हो। अहिलेसम्म कुनै पनि महिलाहरू चाहिँ यो नगरपालिकामा उम्मेदवार बन्न सक्नुभएको थिएन। मलाई लाग्छ अझ धेरै समयपछिसम्म पनि गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि हाम्रो नेतृत्व कस्तो हुन्छ, जसरी एउटा महिलाले एउटा घर सभ्य रूपमा र सम्पन्न रूपमा चलाएर त तपाईँ पुरुषहरूलाई बाहिर एउटा काम गर्ने र बाहिर निस्किने वातावरण बनाउनु भएको छ र सुन्दर बनाउनु भएको छ। त्यसै गरी यो नगर पनि म सुन्दर एउटा सिस्टमेटिक, त्यही माथि भ्रष्टाचार रहित समाज, जुन नगरपालिकामा भ्रष्टाचारका कुराहरू सुनिरहेका छन्, यो नगरपालिकामा म पुगिसकेपछि तपाईँले भ्रष्टाचारको गन्ध थाहा पाउनुहुने छैन। र महिला हिंसाका कुरा छन्, यहाँ महिला हिंसाहरू भएका कुराहरू छन्। यो महिला हिंसाहरू म न्यूनीकरण गर्दै लिएर जानेछु र शून्यतामा झार्नेछु। त्यति मात्रै होइन, मैले यो प्रहरी जो हाम्रो यत्रो नगरपालिका छ, हिजो गाविस हुँदा पनि त्यही सुरक्षा र आज नगरपालिका हुँदा पनि त्यही सुरक्षाको व्यवस्था गरिएको छ। र त्यसकारण यहाँ विभिन्न गतिविधिहरू, महिलाहरूमाथि हिंसा र बलात्कारका घटना भएका छन्। प्रहरी हामीले केन्द्रीय जो अहिले हाम्रो गृहमन्त्री पनि हुनुहुन्छ बालकृष्ण काँड, उहाँसँग पनि हामीले समन्वय गरेर यो अब जुन जुन ठाउँमा अलिकति सुरक्षाको आवश्यक पर्छ त्यो त्यो ठाउँमा प्रहरी बिट राखेर पनि यो नगरलाई शान्ति क्षेत्रको रूपमा ल्याउने प्रयास गरिरहनेछु।
रञ्जिताजी, तपाईँको प्रतिद्वन्द्वी जो हुनुहुन्छ होइन, उहाँलाई लोकप्रिय अनुहार चाहिँ भनेर चाहिँ प्रचार गर्ने गरिएको छ। 5 वर्षको अनुभव पनि उहाँसँग छ होइन। मान्छेले चाहिँ कस्तो भने गुड होइन बेटर चाहिँ रोज्ने गर्छन्। रञ्जिता कार्कीलाई फलाना हुँदाहुँदै रञ्जिता कार्कीलाई चाहिँ किन भोट दिने भन्ने प्रश्न पनि आउँछ नि त।
हजुर, मैले अघि पनि भने रञ्जिता कार्कीलाई किन भोट दिने भन्ने कुरा, यो स्थानीय सरकार, तपाईँहरूले कानुन, तपाईँ आफै पत्रकार कानुन हेर्नु भएको होला, यसमा कानुन निर्माण पनि गर्नुपर्छ र कानुनमा भएका कुरा कार्यान्वयन पनि गराउनुपर्छ। त्यस कारणले यहाँ अलिकति विज्ञ, म तपाईँलाई यही कुरा जोड्न चाहन्छु, अमेरिका किन सम्पन्न भएको छ? त्यहाँ कानुन पढेको मान्छेले राष्ट्रपति हुन्छ र कानुन सम्मत चलाउँछ। त्यो प्रजातान्त्रिक मुलुक होइन, त्यो रुल अफ ल भएको मुलुक हो। त्यही भएर त्यहाँ सिस्टम छ, कानुनले चलाएको। र कानुनले चलाउनु पर्ने ठाउँमा यदि कर्मचारीले, त्यहाँ त कर्मचारी उपसचिव लेभलको आउँछ र उसले के गर्छ, यो मेयरलाई थाहै छैन भनेर उसले आफ्नो तरिकाले चलाउँछ। तर म त कानुनको विद्यार्थी हुँ, मैले कानुन निर्माण गर्ने र कानुन अनुसार यो नगरपालिकामा काम गर्ने अठोट र व्यक्तिगत रूपमा पनि म सक्छु भन्ने आँट छ मलाई। त्यस कारणले पनि उहाँले, म भन्छु उहाँ लोकप्रिय हुनुहोला, मैले सुनेको पनि छु, अब कति के हो थाहा छैन, उहाँ वडाध्यक्ष हुँदै गर्दा कार्यभार दिएर चलाउनु भएको छ भनेर मैले सुनेको छु। कुनै पनि जनप्रतिनिधिले आफ्नो उत्तरदायित्व हो कि होइन, कार्यभार दिएर एउटा सदस्यलाई दिएर आफू पन्छेर एउटा वडाध्यक्षको उम्मेदवार हुँदै गर्दा जनप्रतिनिधि हुँदा त उहाँले कार्यभार दिएर अर्कालाई चलाउन लाउनु भयो भने उहाँले मेयर भइसकेपछि, उहाँले मेयर हुँदै गर्दाखेरि त्यो पनि कार्यभार दिनुभयो भने यो नगरको विकास हुन्छ। अब नागरिकले मत हाल्ने जो आदरणीय आमा बुवा दाजुभाइ हुनुहुन्छ, उहाँहरूले विवेक पुऱ्याउनुहोस्, तपाईँले कस्तो मेयर लाँदै हुनुहुन्छ। नगरमा गएर जितेर अर्कालाई अभिभारा दिएर फुर्सदिलो भएर पद मात्रै लिने मेयर खोज्दै हुनुहुन्छ या नगरमा गएर केही विकास गर्ने, यहाँका स्थानीय रूपमा भएका सबै संरचना चलाएर यो नगरलाई सुन्दर नगर र विकसित नगर बनाउने मेयर खोज्दै हुनुहुन्छ? जिम्मा तपाईँहरूको हो।
अन्त्यमा यो कार्यक्रम मार्फत चाहिँ आम नगरवासीलाई के भन्न चाहनुहुन्छ?
म तपाईँहरूको यो कार्यक्रम मार्फत जो अर्जुनधारावासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई के अनुरोध गर्छु भने पटक पटक तपाईँहरूले पुरुष साथीहरूलाई सहयोग गर्नुभयो र उहाँहरूलाई जिताउनु भयो। त्यसको परिणाम तपाईँ आफै भोगिरहनु भएको छ। र म के प्रतिबद्धता जाहेर गर्छु भने मैले सकेसम्म केन्द्र र प्रदेशसम्मको बजेट ल्याएर यो नगरपालिकामा विकास गर्छु र तपाईँहरूका समस्याहरूको समाधान गर्छु भनेर लागेको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूले एकपटक यो छोरी, यो चेली, यो तपाईँकै भूमिमा जन्मेकी यो चेलीलाई विश्वास गर्नुहोस्, मत हाल्नुहोस् र भोलि तपाईँहरूका त्यो मत हालेर मलाई विश्वास गरेकोमा तपाईँहरूको शिर झुकाउन दिने छैन म। त्यस कारणले गर्दाखेरि तपाईँहरूको जुन अहिले विश्वास छ त्यो विश्वास भोलिका दिनमा अपुग हुने अवस्था आयो र मैले 5 वर्षसम्म काम गर्न सकेको अवस्था रहेन भने अर्को पटक म तपाईँहरू समक्ष मत माग्न भनेर आउने छैन। र त्यसकारण म तपाईँहरूलाई एकपटक यो हाम्रो गठबन्धनको टिमलाई र मेरो चाहिँ चुनाव चिन्ह रुख हो, पहिलो नम्बरको रुख र लगायत सम्पूर्ण हाम्रो गठबन्धनको टिमलाई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो रञ्जिता कार्की, अर्जुनधारा नगरपालिकामा गठबन्धनका तर्फबाट नेपाली काँग्रेसका मेयरका उम्मेदवार, जोसँग हामीले कुराकानी गऱ्यौँ। हवस् त, कार्यक्रमबाट सञ्जय पौडेलसहित म इन्द्रसिंह राजवंशी बिदा माग्छु। नमस्कार।